दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज माघ 15 गते बिहिबार। आज दिनभरिका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, आज कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, साथै आजको मौसम, मध्य पहाडी लोकमार्गमा हिमपात हुँदा 200 जनाको उद्धार गरिएको छ, यात्रुहरू अल्पत्र परेको समाचार पनि आएको छ। यसबारेमा विशेष जानकारी दिनेछौँ र निर्वाचन लक्षित राजनीतिक गतिविधि र बालेन शाहको देश दौडाहाले पुराना दलहरूको मुटु हल्लिएको अवस्था, यसबारेमा पनि जानकारी। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल अस्पतालमा भर्ना, एकै दिन तोलामा 20,500 रुपियाँले बढ्यो सुनको भाउ। इतिहासकै सबैभन्दा महँगो बन्यो सुन, आज कतिमा हुँदैछ कारोबार, किन बढिरहेको छ सुनको मूल्य? सुनिल शर्मा विरुद्ध निर्वाचन आयोगमा उजुरी, पैसा बाँडेको आरोप, खर्चको राजनीतिक चलखेलमा पूर्व प्रधानमन्त्रीको नाम, आगामी निर्वाचनमा करोडौं लगानी हुन सक्ने आशंका। प्रचण्डलाई विप्लवको जवाब, एकताको चर्चा गर्नु जालझेलको बासी र असफल हुइया मात्रै हो। ओली सत्ता विरुद्ध युगको विचार र बालेनको भिडले झापामा चर्चै चर्चा। उम्मेद्वारका प्रचार शैलीमा कतै प्रशंसा त कतै आलोचना। हिरासत मुक्त भई अन्तत युवराज सफल भने बाघलाई धेरै दिन खोरमा थुन्न सकिन्न। देशमा छाएको अन्धकार हटाउन उज्यालो नेपाल पार्टीको विकल्प छैन, कुलमान घिसिङको भनाई। 2/3 मत ल्याउन रासोपाले गठन गर्यो समिति, को को छन् त सदस्य, यसबारेमा पनि विशेष अपडेट। बालेन एकल देश दौडाहा कार्यक्रममा पनि रासोपाले राख्यो रवि लामिछानेको फोटो। हिमपातका कारण मध्य पहाडी लोकमार्ग अवरुद्ध, सडकमा फँसेका करिब 300 यात्रुको गरियो उद्धार, अझै हजारौंको संख्यामा अल्पत्र। सरलाई चार्ने अब आफ्नो क्षेत्र भएको दावी गर्दै गगन थापाले भने 8-10 वर्ष राजनीति गर्छु। काङ्ग्रेसले मात्रै 165 निर्वाचन क्षेत्रमा उम्मेद्वार दिएको विश्वप्रकाश शर्माको भनाई। घोषणापत्रमा के के विषय समेट्ने तयारी गर्दैछ काङ्ग्रेस। हुस्सुका कारण बुद्ध एयरको काठमाडौँ विमानस्थलको कार्यालय आजका लागि बन्द। ओलीलाई जनविश्वास जोगाइराख्न मुस्किल, पत्र लेख्दै कार्यकर्तालाई भने सक्रिय बनिराख्नुहोस्। र दुर्गा प्रसाईको आफ्नै पारा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बाराको परवानीपुर गाउँपालिका 1 रहनियामा हिजो बुधबार बिहान भएको आमा छोराको हत्या योजनाबद्ध रूपमा गरिएको खुलासा भएको छ। प्रहरीले मृतक रामेश्वर मण्डलकी पत्नी मनिता देवी मण्डल र उनका प्रेमी धर्मेन्द्र महतोलाई मुख्य अभियुक्तका रूपमा पक्राउ गरेको छ। प्रहरीका अनुसार 28 वर्षीय रामेश्वर मण्डल र उनकी 46 वर्षीय आमा सुमित्रा देवी मण्डलको घाँटी रेटेर हत्या गरिएको थियो। प्रारम्भिक अनुसन्धानमा मनिताले आफ्ना प्रेमीसँग मिलेर पति र सासूलाई मार्ने योजना बनेको बयान दिएकी छन्। धर्मेन्द्र महतो केही दिन अगाडि मात्रै दुबईबाट नेपाल फर्किएका थिए। उनी फर्के लगत्तै हत्या भएको भन्दै प्रहरीले यसलाई पूर्व योजना अनुसार गरिएको अपराध मानेको छ। प्रहरीले यो हत्या सुपारी दिएर गराइएको हुन सक्ने आशंका पनि गरेको छ। घटनामा धारिलो हतियार प्रयोग भएको र एकभन्दा बढी व्यक्ति संलग्न हुन सक्ने भन्दै थप अनुसन्धानलाई तीव्र पारेको छ। बाराका प्रहरी प्रमुख नगेन्द्र कुँवरका अनुसार मोबाइल कल विवरण, सीसी क्यामेरा फुटेज र बयानका आधारमा अनुसन्धान अगाडि बढाइएको छ। घटनामा संलग्न सबैलाई कानुनी कारबाही गरिने प्रहरीले जनाएको छ। एकै परिवारभित्र पत्नीले नै पति र सासूको हत्या गराएको आरोप लागेपछि परवानीपुर क्षेत्र यतिखेर स्तब्ध बनेको छ। स्थानीयवासीले दोषीलाई कडाभन्दा कडा सजायको माग गरेका छन्। यो हत्याकाण्ड घरेलु विवादभन्दा धेरै अगाडि बढेर परपुरुषसँगको प्रेम, धोका र आफ्नै परिवार सकाउने षड्यन्त्रको डरलाग्दो रूप भएको स्थानीयहरूको भनाइ छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर कुलमान घिसिङ आक्रामक रूपमा प्रस्तुत भइराखेका छन् र उज्यालो नेपाल पार्टी बाहेक अरूले देश बनाउन नसक्ने दावी गर्दै आइराखेका छन्। कुलमान घिसिङ मन्त्रीपदबाट राजीनामा दिएसँगै रासोपाको एकतामा गए, तर केही दिनमै रासोपाबाट अलग भएपछि उनले विभिन्न आरोप लगाउँदै पनि आइरहेका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले देशको सबै क्षेत्रको अँध्यारो छाएको बताएका छन्। बिहिबार काठमाडौँमा भएको घर दैलो कार्यक्रमको क्रममा उनले देशको सबै क्षेत्रमा अन्धकार छाएको भन्दै सबै ठाउँमा उज्यालो बनाउनको लागि उज्यालो नेपाल पार्टीलाई जिताउनु पर्ने बताएका हुन्। अब अहिले बत्ती गएपछि सम्झिने नाम कुलमान घिसिङ भएको छ। सबै क्षेत्रको अँध्यारो भएको छ। अब सबै ठाउँमा बत्ती ल्याउनको लागि, उज्यालो बनाउनको लागि उज्यालो नेपाल पार्टीलाई जिताउनुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यस्तै उनले जनताबाट एकदम सकारात्मक प्रतिक्रियाहरू आएको भन्दै उज्यालो नेपाल पार्टीलाई अत्याधिक मतले जिताउने विश्वास व्यक्त गरेका छन्। उनले भने, आज हामीले खासमा हेरिटेज वाक गरेर जहाँ गएका हौँ र जनताको घर घरमा पनि गइयो। जनताबाट एकदमै सकारात्मक प्रतिक्रियाहरू आइराखेको छ र उज्यालो नेपाल पार्टीलाई अत्याधिक मतले जिताउँछु भन्ने उहाँहरूको भनाइ छ। साथै यो देशको नेतृत्व सही व्यक्तिहरूले गर्यो भने मात्रै देश उज्यालो हुन सक्ने भन्दै यो देशको नेतृत्व गर्न आफू तयार रहेको समेत बताएका छन्। जनताले जिताउने कुरामा आफू ढुक्क रहेको कुलमानको भनाइ छ। दर्शकहरू, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति एवं सर्लाही क्षेत्र नम्बर 4 का उम्मेद्वार गगन थापाले आफ्नो क्षेत्रलाई उत्कृष्ट बनाउने बताएका छन्। सर्लाही 4 मतदातालाई सम्बोधन गर्दै थापाले आफ्नो सबै तागत लगाएर सर्लाही 4लाई उत्कृष्ट बनाउने बताएका हुन्। साथीहरूसँग म जोडिन जान्छु, उहाँहरूले तागत म प्रयोग गर्दै जान्छु, उहाँहरूको तागत म प्रयोग गर्दै जान्छु अनि बाहिरी मैले बनाएको जुन सम्बन्ध छ त्यो सम्बन्ध बनाएको आधारमा म उनलाई के भन्ने हो भने थापाले थप भने मेरो क्षेत्र यो हो। अब यहाँको शिक्षामा मैले काम गर्नु छ, यहाँको स्वास्थ्यमा मैले काम गर्नु छ, यहाँको कृषिमा मैले काम गर्नु छ, यहाँको खेतमा मैले काम गर्नु छ, सिँचाइमा मैले काम गर्नु छ। तिमीहरूको मलाई मद्दत चाहिन्छ, तपाईँहरूको मलाई मद्दत चाहिन्छ भनेर त्यो सबै मैले यहाँ ल्याएर पोख्ने हो। आफ्नो राजनीतिक यात्राबारे स्पष्ट पार्दै थापाले अझै 8-10 वर्ष आफूले राजनीति गर्ने भन्दै आफ्नो क्षेत्रलाई उत्कृष्ट बनाउने बताएका छन्। मधेसको 32वटा निर्वाचन क्षेत्रमध्ये उत्कृष्ट काम गरेको क्षेत्र सर्लाहीको क्षेत्रमा 4 हो भन्ने कुरा आफूले विश्वास दिलाउने उनको भनाइ छ। यो कुरामा तपाईँहरू ढुक्क भए हुन्छ, किनकि मेरो त भर्खर यात्रा सुरु हुँदैछ। म त भर्खर काङ्ग्रेसको महामन्त्री बाट सभापति भएको छु। विशेष महाधिवेशनबाट फेरि काङ्ग्रेसको अधिवेशन गर्नु छ, फेरि मलाई सभापति बन्नु छ। अर्को 8-10 वर्ष मलाई त सक्रिय राजनीति गर्नु छ। थापाले शिक्षा, स्वास्थ्य, कृषि, सूचना प्रविधि हरेक क्षेत्रमा टिम बनाएर काम गर्ने समेत विश्वास दिलाएका छन्। नियमित रूपमा यहाँ आउँछु, यहाँ सरकार यो सरकारका कार्यकालले तयार गरेको कामहरूको बीचमा बसेर काम गर्छु। मेरो शिक्षाको टिम, मेरो स्वास्थ्यको टिम, मेरो कृषिको टिम, मेरो सिँचाइको टिम र आज काठमाडौँबाट मेरो सूचना प्रविधिको आइटीको टिम आउँदैछ। सर्लाही क्षेत्रमा 4 को एउटा कुनामा गएर यहाँका विषयहरू के छन्, मुद्दाहरू के छन्, ती सबै कुराको उनीहरूले अध्ययन गर्नेछन्। कृषिको टिम हिजो काठमाडौँ फर्कियो, यहाँ 5-6 दिन बसेर अध्ययन गरेर अब उनीहरूले रिपोर्ट तयार गर्छ। त्यसको आधार मैले 5 वर्ष काम के गर्ने भन्ने कुरा मैले बनाउँछु, निरन्तर गरिरहेको छु। त्यसकारणले मधेसको सर्लाही क्षेत्रलाई भने उत्कृष्ट क्षेत्र बनाउने गगन कुमार थापाले विश्वास दिलाएका छन्। दर्शकहरू, त्यसै गरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली आफैलाई थाहा छ यो पटक पार्टीका सबै पार्टी सदस्य खुसी छैनन्। जसरी विधान महाधिवेशन र 11 महाधिवेशनमा पार्टी कब्जा गर्न ओली सफल भए, यो चुनावमा त्यसरी नै उनको सफलता परीक्षण हुने भएको छ। यो चुनाव त्यति सजिलो छैन भन्ने उनलाई राम्रोसँग थाहा छ। उपमहासचिव योगेश भट्टराईका अनुसार यो चुनावमा ओली राम्ररी चेत्नेछन्। यो चुनावमा उनी धेरै पिटिएको फलाम जस्तो हुनेछन्। जसरी धेरै पिटिएको फलाम एउटा राम्रो माल बन्छ, त्यसै गरी यो चुनावले ओलीलाई राम्रो माल बनाउनेछ, योगेश भट्टराईले टिप्पणी गरेका थिए। पार्टीभित्रको मत कब्जा गर्नु र जनताको मत मनभित्र कब्जा गर्नु फरक विषय हो भन्ने ओलीलाई थाहा नहुने कुरै भएन। तर ओलीको आफ्नै शैलीका कारण देशैभरिका सबै पार्टी सदस्यहरू भने उत्साहका साथ मैदानमा छैनन्। त्यसैले ओलीले पार्टीका नेता कार्यकर्ताहरूलाई फकाउने उपाय निकाल्दै पत्र लेख्ने गरेका छन्। ओलीले सबै सदस्यहरूलाई सम्बोधन गर्दै पत्र लेखेका हुन्। ओलीले पार्टीका सबै सङ्गठित सदस्यलाई एक पत्र मात्र लेख्दै नेकपा एमालेका उम्मेद्वारहरूलाई विजयी गराउन उच्च मनोबलका साथ सक्रिय हुन आग्रह गरेका छन्। अध्यक्ष ओलीले पार्टीका 6,63,000 सदस्यलाई नै पत्र पठाउँदै यस्तो आग्रह गरेका छन्, जहाँ अध्यक्ष ओलीले आसन्न निर्वाचनले देशलाई विनाशतर्फ धकेल्ने कि निर्माणको मार्गतर्फ अगाडि बढाउने भन्ने बीचको हार जितको फैसला गर्ने उल्लेख छ। उनले देश निर्माणका लागि नेकपा एमालेलाई बहुमतको आवश्यकता रहेको पत्रमा उल्लेख गरेका छन्। देश निर्माणका लागि हाम्रो पार्टीलाई बहुमत आवश्यक छ, अध्यक्ष ओलीले पत्रमा भनेका छन्। अन्तत बहुमतका लागि अपरिहार्य पार्टीका उम्मेद्वारहरूको विजय सुनिश्चित गर्न कमरेडहरूको उच्च मनोबल र सक्रिय सहयोगको हार्दिक अपेक्षा गरेको छु। जेनजी विद्रोहपछि ओलीको आलोचना बढिरहेको बेला ओलीले पत्रको सहारा खोजेका छन्। देशमा विध्वंस र आगजनी गर्नेहरूलाई चुनावी मैदानबाट विदा गरेर निर्माणको नेतृत्वमा लागेको नेकपा एमाले देश नेतृत्व गर्नुपर्ने ओलीको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। ओली सत्ता विरुद्ध युगको विचार बालेनको भिडले कस्तो पार्ला प्रभाव। दर्शकवृन्द, निर्वाचन केवल सरकार चयन गर्ने रणनीति प्रक्रिया मात्रै होइन, यो नागरिक सहभागिता मार्फत लोकतन्त्र शुद्धिकरणको सबैभन्दा प्रभावकारी माध्यम पनि हो। प्रतिनिधिहरू आफ्ना एजेन्डा लिएर चुनावी मैदानमा प्रस्तुत हुन्छन् र त्यसै आधारमा जनताले आफ्नो स्वतन्त्र मताधिकार प्रयोग गरी योग्य उम्मेद्वार छान्ने गर्छन्। तर यसको प्रयोग नेपालमा लोकतन्त्र आगमनको लगभग 2 दशकभन्दा पनि सत्ताको कुर्सीमा उही पात्र र प्रवृत्तिको पुनरावृत्ति हेर्दा यो लोकतन्त्र संस्थागत नभई राजनीतिक गुण्डागर्दीको चलनलाई निरन्तरता दिने वैधानिक माध्यम जस्तै बनेको छ। कतिपय ठाउँमा शक्तिकै आडमा बुथ समेत कब्जा गरेर चुनाव जितेका तथ्य पनि छन्। प्रतिनिधि सभा निर्वाचन 2079 को पूर्ण कार्यकाल नसकिँदै परिस्थितिवश नागरिक माझ पुनः मत प्रयोगको अवसर पाइरहेको छ। बहुदलीय लोकतन्त्रमा आधारित स्थिर सरकार चाहने मुलुकका निम्ति यो सायदै देख्न र भोग्न विवश क्षण हो। यति बेला निर्वाचन क्षेत्रमा झापा 5 हटस्पट बनेको छ। यसको मुख्य केन्द्र छन् बालेन शाह। आम जनतामा उनको महिमा मण्डनको खास कारण ओलीलाई चुनौती दिँदैछन् भन्ने छ। तर स्मरण रहोस्, 2079 को संसदीय निर्वाचनमा पनि जो बालेनभन्दा अगाडि नै स्वतन्त्र उम्मेद्वारका रूपमा केपी शर्मा ओली विरुद्ध वैचारिक मेनिफेस्टो सहित उभिएका थिए। ती हुन् लेखक तथा नागरिक अभियन्ता युग पाठक। खासमा उनी झापा 5मा प्रकट हुनु अघि जेठमै स्थानीय निर्वाचनमा काठमाडौँको मेयर पदमा लड्ने हल्ला पनि थियो। तर स्वतन्त्र लहरको होहल्ला माझ काठमाडौँमा बालेन झुल्किए। युग पाठक भने मङ्सिरमा प्रतिनिधि सभाका लागि राजधानीबाट मोफसलमा पुगे। यहाँसम्म स्वतन्त्र नामको ट्रेन्ड दलभित्र कि दल बाहिर भनेर आफूलाई मतदाता सामु प्रस्तुत हुने केवल साझा चिनारी थियो। तर राजनीतिक विचारको हिसाबले पाठक र बालेन बिल्कुलै दुई फरक ध्रुव हुन्। युग पाठक राष्ट्रवादी भाष्यप्रति सचेत आलोचक हुन् भने बालेन भावनात्मक राष्ट्रवादका कट्टर समर्थक। बालेनको चुनाव चिन्ह लौरो थियो भने युग पाठकको चुनाव चिन्ह पुतली। यतिखेर युग पाठक चाहिँ ओली सामु बालेन उभिएका छन्, तर दृश्य भने धेरै फरक छ। युग पाठकले चुनाव प्रचार प्रसारका लागि बालेनले जस्तै दलबलका साथ लोक रिझाइ गरेनन्। वास्तवमा को हुन् युग पाठक, जो चुनावी तामझाम बिना केवल एकजना हितैषी साथ बस चढेर ओलीगढ झापा पुगेका थिए। युग पाठक सत्ता र स्थापित इतिहासलाई प्रश्न गर्ने समकालीन बौद्धिक व्यक्ति थिए। प्रगतिशील लोकतान्त्रिक प्रगतिशील राजनीतिक विचारको पृष्ठभूमिमा स्थापित उनको आलोचनात्मक दृष्टिकोणलाई उनी सामूहिक चेतनाका रूपमा जोड्ने आन्दोलनमा थिए। त्यसलाई उनले उत्सव आन्दोलन अर्थात् ओजुलुसन मुभमेन्ट नाम दिएका थिए। यसको अर्थ हत्केलाले केही उजाउने भन्ने हुन्छ। दर्शनमा यसको प्रयोग लाक्षणिक अर्थमा विचारको उभारलाई अञ्जुलीको स्वरूपले उघार्नु हो। यसले विद्यमान नेपाली समाजका मूल समस्या उजागर र समाधान खोज्न प्रेरित गर्दछ। नेपाली समाज विविध समस्याले घेरिएको छ। यस सबैका पछाडि उनले दार्शनिक सङ्कट रहेको निष्कर्ष निकाल्छन्। उनका अनुसार जमिनसँग जोडिएको नेपाली समाजको जरा कृषिको समाप्तिसँगै रेमिटान्समा परनिर्भर अर्थतन्त्र उदयको मूल कारण हो युरो उपनिवेशी व्यूह। यसले निर्माण गरेको विश्वव्यापी विकास र विकारको दलदलामा नेपाली समाज मात्र होइन, पुरै विश्व फसेको तर्क गर्छन् उनी। उनी भविष्यको चिन्ता र वर्तमानको निकास खोज्नु यस सन्दर्भको उपदेता हो, जसले प्राकृतिक स्थानीय ज्ञान र जनजनको शिर उठाउने मौलिक अभियान प्रारम्भ गरी विकास र विचारको युरो उपनिवेशी व्यूहबाट निस्कन आग्रह गर्छ। विगत 4 वर्षदेखि डिजिटल पत्रिका चेतलुङ मार्फत उनले वैचारिक अभियान पनि चलाए, तर बहुराष्ट्रिय कम्पनीका विज्ञानमुखी बजार केन्द्रित मिडिया सामु विचारको आदि बेहरी उठाउने प्रयास असफल रह्यो। केपी शर्मा ओलीको अकर्मण्यता विरुद्ध होस् या कुनै पनि सरकार हुँदा राज्य सत्ताको अलोकतान्त्रिक कदम विरुद्ध सयौं लेख लेखे उनले। तर दुर्भाग्य नै भन्नुपर्ला, नेपाली समाजले युगलाई चिन्दैन, बालेन चिन्छ। किनकि यो विचार र भिडको द्वन्द्वात्मक युग हो, जहाँ विचारलाई पराजित गरेर भिडको विजय हुन्छ। बहुमतको राजनीतिमा यसलाई केही हदसम्म लोकतान्त्रिक प्रक्रिया मान्न त सकिएला, तर विचारहीन राजनीतिको अफिममा लट्ठिएको समाजले भोग्ने दुर्दशा अन्तत यही नै हुनेछ। यति बेला राजनीतिमा विचार भन्ने चिज कुनै लोप उन्मुख चराको नाम जस्तै छ। आजको पुस्ताले राजनीति, इतिहास, दर्शन र समाज खासै केही पढ्दैन। पढ्ने सीमित पाठहरूमा पनि सतही समझ छ। सामाजिक जीवन आफैमा राजनीतिकमय छ। विचार र व्यवहारको तालमेल मिलाउन जाने पनि नजाने पनि आखिर लेखकले लेख्ने साहित्य र सिद्धान्त नै हो।
जो पाठकीय विचारको सूक्ष्म झ्यालबाट मन मस्तिष्कमा पुगेर विद्रोहको बिउ रोप्न सक्छ। सायद यति बेला युग पाठक आफ्नो कुनै अर्धलिखित उपन्यासको पुरानो पाण्डुलिपि खोतल्दै होलान्। बालेन युग पाठकको राजनीतिक वैचारिक पहुँचको छेउछाउसम्म मुस्किलैले पुग्लान्, तर युग पाठकलाई झापाले चिनेन। अहिले झापाको चुनावी प्रचार प्रसार हेर्दा देश मधेस बालेनमय उर्फ घन्टीमा भएको छ। भिडको आकर्षक जानकी र पाथीभारा माताको आशीर्वाद आफूसँग भएपछि पब्लिक बहस बहिष्कार ठुलो कुरा होइन। यसको अन्तर्य बालेनले हाइरार्कीसँगै पछिल्लो समय उनले लिएको पार्टीको पक्षधरता हो। उनी आबद्ध पार्टीले न संघीयताको स्पष्ट अकालत गर्छ न त गणतन्त्रको। बरु रासोपाका शीर्ष नेताहरू नै प्रदेश खारेजीको पक्षमा छन्। तर पनि मधेस पुगेपछि संघीयताको कुन गीत गाउने र पहाड चढेपछि मन्दिरमा शिर झुकाउने ज्ञान उनलाई नेपाली राजनीतिले राम्रोसँग सिकाइरहेको छ। यति बेला झापा 5 को निर्वाचन ओली कि बालेन कसले जित्छ भन्ने होइन। पुनः ओली चुनिए भने अनौठो मान्नुपर्ने छैन। राप्रपा जस्तो दक्षिणपन्थीको साथ लिएर भए पनि जित पोल्टामा पार्न सक्छन् उनी। ओली पराजित हुनु भनेको एक किसिमले झापा 5ले प्रतिगमन विरुद्ध परिवर्तन चाहन्छ भन्ने तर्क त आउन सक्छ, तर साथसाथै बालेनको उदयसँगै युग पाठक जस्ता वैचारिक साधकलाई नचिन्ने झापा 5बाटै नेपाली समाजको राजनीतिक बौद्धिक दरिद्रता पनि प्रमाणित हुनेछ। यसर्थ झापा 5 पुनः चेतनाको कटघारामा उभिएको छ। समय परिवर्तनशील छ। यहाँ एक शब्दमा भन्नुपर्दा हामीलाई सबै कुरा नयाँ चाहिन्छ, तर माननीय कुरा के हो भने जेनजी आन्दोलनपछि जिउँदो लाग्दो एउटा सवाल खडा भएको छ, अब पुराना दल कि नयाँ? कुनै पनि दलहरू निश्चित सिद्धान्तमा आधारित हुन्छन्। यो दल निर्माणको आधारभूत शर्त हो। सन् 1789को फ्रान्सेली राज्य क्रान्ति प्रस्ताव जन्मिएका दुई खेमा जुन हालसम्म दक्षिणपन्थी र वामपन्थी राजनीतिक विचारधाराको प्रतिनिधित्व गर्छन्। राजनीति शास्त्र अनुसार परापूर्वकालदेखि नै राजतन्त्रमा आस्था राख्ने दलहरू बाहेक आफूहरूलाई समयको माग अनुसार परिमार्जन गर्दै लोकतान्त्रिक समाजवादी व्यवस्थामा विश्वास गर्ने सबै दलहरू सङ्गठनात्मक हिसाबले मात्रै नभई विचारले पनि नयाँ हुन्। यसमा कुन दलको कुन मितिमा न्वारण गरियो र हाल कति वर्ष पुरानो भयो भन्ने कुराले अर्थ पक्कै पनि राख्दैन। इतिहासमा नेपाल प्रजा परिषद, राप्रपा, नेमकिपा नेपाल, लोकतान्त्रिक फोरम, जनमोर्चा लगायतका पार्टी सत्ता साझेदारका वाहक थिए। आजको राजनीतिमा यिनको नाम समेत भेटिँदैन, तर प्रभाव लगभग शून्य छ। निरङ्कुश राजतन्त्रात्मक समयमा विचारका हिसाबले प्रजातन्त्र नै सबैभन्दा नयाँ विचार थियो। गणतन्त्रमा लोकतन्त्र यसको परिमार्जित स्वरूप भएर आयो। युवा पुस्ता आजका आवश्यकता हुन्, तर समाजको उत्पत्ति राजनीतिक विकासमा ऐतिहासिक चरण आजको वर्तमान राज्यको आवश्यकता हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली बजारमा सुनचाँदीको भावले दिनौँ नयाँ रेकर्ड कायम राख्ने क्रम जारी छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज बिहिबार सुनको भाउ प्रति तोला 20,500 रुपियाँले बढेको छ। आज एक तोला सुनको भाउ 3,39,300 रुपियाँ कायम भएको छ। यो भाउ हालसम्मकै सर्वाधिक उच्च हो। हिजो बुधबार सुनको भाउ तोलामा 3,09,500 रुपियाँले बढेर 9,500 रुपियाँले बढेर 3,18,800 रुपियाँ कायम भएको थियो भने आज 20,000 भन्दा बढीले बढेको छ। मङ्गलबार छापावाला सुन तोलामा 300 रुपियाँ बढेर 3,09,300 रुपियाँ भएको थियो। आज 10 ग्राम सुनको मूल्य तोलामा 2,90,895 रुपियाँ पुगेको महासंघले जनाएको छ। साथै यस्तै चाँदीको मूल्य आज पनि बढेको छ। बुधबार चाँदीको भाउ 205 रुपियाँले बढेर 7,505 रुपियाँ कायम भएको थियो भने मङ्गलबारको तुलनामा बुधबारको चाँदीको भाउ 430 रुपियाँले घटेर 7,300 कायम भएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अफवाह फैलाएको आरोपमा पक्राउ परेका युवराज पौडेल युवराज सफल हिरासत मुक्त भएका छन्। साइबर अपराधको आरोपमा मंगलबार पक्राउ परेका उनी हाजिरी जमानीमा छुटेको बताइएको छ। महाधिवक्ताको कार्यालय र महाधिवक्ता सविता भण्डारी लक्षित नै गरी नकारात्मक अपशब्द, गाली गलोच, बेइज्जती तथा विभिन्न मुद्दामा रकम लेनदेन गरी मुद्दा फिर्ता लिने गरेको भन्दै अफवाह फैलाएको आरोपमा उनलाई पक्राउ गरिएको थियो। तर उनलाई सरकारी वकिल कार्यालयले बुधबार नै हाजिरी जमानीमा छाडेको छ। रिहा भएपछि बिहिबार बिहान 2:24 बजे उनले फेसबुकमा लेखेका छन्, म युवराज सफल हिजो विद्युतीय कारोबार ऐन सम्बन्धी मुद्दामा पक्राउ परेको थिएँ, आज रिहा भएँ। विद्युतीय कारोबार ऐन सम्बन्धी मुद्दामा आफूलाई पक्राउ गरेर जिल्ला सरकारी वकिल कार्यालयले हाजिरी जमानीमा रिहा गरेको जानकारी दिँदै उनले फेसबुकमा लेखेका छन्, बाघलाई धेरै दिन खोरमा थुन्न सकिन्न, अन्तत बाघ खोर मुक्त भएको छ, म रिहाई भएको छु। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा 2/3 मत ल्याउन भन्दै उपसभापति डिपी अर्याल नेतृत्वमा समिति गठन गरेको छ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा 2/3 मत ल्याएर अब्बल सरकार निर्माण गर्न भन्दै रासोपाले उपसभापति अर्यालको संयोजकत्वमा 51 सदस्यीय सङ्घीय निर्वाचन सम्पादन समिति गठन गरेको छ। अब्बल सरकार निर्माण मार्फत देशको समग्र विकास गर्न तथा देशको आन्तरिक सबलता एवं बाहिरी सम्मानलाई समेत यथेष्ट अभिवृद्धि गर्न प्रतिनिधि सभामा आवश्यक शक्ति र सङ्ख्या प्राप्त गर्न स्पष्ट 2/3 मत आह्वान गर्ने गरी निर्वाचन लक्षित गतिविधि गर्न केन्द्रीय समितिको निर्णय अनुसार उपसभापति डोलप्रसाद अर्याल डिपी अर्यालको संयोजकत्वमा 51 सदस्यीय सङ्घीय निर्वाचन सम्पादन समिति गठन गरिएको रासोपाले जनाएको छ। उपसभापति डिपी अर्याल संयोजक रहेको समितिमा सदस्य सचिव शङ्कर श्रेष्ठ छन्। अर्याल नेतृत्वको समिति अन्तर्गत सातै प्रदेशमा समन्वय समिति गठन गरी समन्वय सचिव र सदस्यहरू समेत तोकिएका छन्। त्यसबाहेक 3वटा विशेष समिति समेत गठन गरिएको जनाइएको छ। पछिल्लो समयमा रासोपाले देशैभरिबाट 2/3 बहुमत ल्याएर एकल सरकार बनाउने र 5 वर्षभित्र देशलाई नयाँ सिराबाट अगाडि बढाउने, 5 वर्षभित्रमा वैदेशिक रोजगारीमा गएका युवाहरूलाई नेपालमै रोजगारी दिने गरी अगाडि बढ्ने योजना बनाएको छ। साथै उता भने हिमपातका कारण बुधबारदेखि अवरुद्ध भएको मध्य पहाडी लोकमार्गमा अझै सञ्चालन हुन सकेको छैन। बुधबार दिनभर हिमपात भएपछि सडकको हिउँ पन्छ्याउन नसकेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। बुधबार सडकमा फँसेका करिब 300 यात्रुलाई उद्धार गरिएको छ। आज पनि बिहानदेखि सडकमा जमेको हिउँ पन्छ्याउन थालिएको जिल्ला प्रहरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक उमाशङ्कर प्रसाद यादवले जानकारी दिए। रुकुम पूर्वतर्फको 3 किलोमिटर सडकमा परेको हिउँ पन्छाइरहेको बताइएको छ। बागलुङले पनि आफ्नो क्षेत्रमा परेको हिउँ पन्छाएर सकिएमा मात्रै सडक सञ्चालन हुने प्रणव यादवले जानकारी दिए। काठमाडौँबाट रुकुम पूर्व सहित रुकुम पश्चिम र डोल्पाका लागि छुटेका बस हिमपातका कारण पाती हाल्नमा फस्दा यात्रुलाई बुधबार उद्धार गरेर रुकुम पूर्व ल्याइएको थियो भने कतिपय बागलुङको बुर्तिबाङ लगिएको थियो। यतिखेर जनजीवन उक्त क्षेत्रहरूमा निकै कष्ट भएको छ, जसले गर्दा पनि यतिखेर जनतालाई, आम जनतालाई, यात्रुहरूलाई निकै ठुलो तनाव सिर्जना भइराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बुद्ध एयरले हुस्सु र पहिरोको कारण काठमाडौँ विमानस्थलको कार्यालय बन्द गरेको छ। बुद्ध एयरले हुस्सु र पहिरोको कारण उडान हुन समस्या आएपछि यात्रुहरूको सुरक्षाको लागि विमानस्थल बन्द गरेको हो। विमानस्थल खुल्न अझै केही समय लाग्ने बुद्ध एयरले जनाएको छ। साथै काठमाडौँ बाहेक विराटनगर, राजविराज, नेपालगञ्ज, धनगढी, सुर्खेत र तुमलिङटार पनि खुल्न बाँकी रहेको छ। यसबाहेक अन्य सबै विमानस्थल सञ्चालनमा रहे तापनि यतिखेर काठमाडौँमा भने कार्यालय बन्द गरेर बुद्ध एयरले तत्काल खोलेपछि मात्रै विज्ञप्ति जारी गर्ने जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले प्रतिनिधि सभा निर्वाचनका सबै 165 निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसले मात्रै उम्मेद्वार दिएको दावी गरेका छन्। रामेछापमा आयोजित पार्टी कार्यक्रमलाई सम्बोधन गर्दै शर्माले यस्तो बताएका हुन्। कुल 165 निर्वाचन क्षेत्रमध्ये 106 क्षेत्रमा नयाँ अनुहारलाई उम्मेद्वारका रूपमा अगाडि सारिएको उनको भनाइ छ। उनका अनुसार यसले पार्टीभित्र नयाँ नेतृत्व विकास र समावेशी सहभागितालाई प्राथमिकता दिएको बताएका छन्। पार्टीको संगठनात्मक कार्यक्रमका क्रममा उनले काङ्ग्रेसभित्र संरचनागत सुधार र रूपान्तरणलाई सक्रिय रूपमा अगाडि बढाएको दावी गरेका छन्। उम्मेद्वार छनौटका क्रममा पार्टीभित्रका विभिन्न धार र समूहबीच सन्तुलन कायम राखिएको पनि उनको भनाइ छ। यस प्रक्रियाले संगठनात्मक एकता मजबुत बनाउँदै निर्वाचनमा प्रतिस्पर्धी भूमिका निर्वाह गर्ने लक्ष्य राखिएको समेत बताएका छन्। उनले भने, कसैले भदौ 23 को कुरा गर्छन्, कसैले भदौ 24 को मात्रै कुरा गर्दछन्। प्रधानमन्त्रीका उम्मेद्वारहरू थुप्रै हुनुहुन्छ, कोही भदौ 23 को भदौ 24 वाला हुनुहुन्छ। नेपाली काङ्ग्रेस पार्टीको प्रधानमन्त्रीको उम्मेद्वार माघ 1 वाला हो। सारा विषयलाई डकुमेन्टमा लिएर रियलाइजेसन गरेर क्षमा मागेर आफूलाई बदलेर पार्टीलाई जबरजस्त ढङ्गले एउटा नयाँ युगमा लिएर गएर फेरि पार्टीभित्रका सबैलाई गाँसेर मैदानमा लिएर जाँदै गरेको काङ्ग्रेस र काङ्ग्रेसको अबको प्रधानमन्त्रीको उम्मेद्वार नयाँ युगमा नयाँ सन्दर्भको प्रतिनिधि हो। सद्भाव, सुशासन र समुन्नत अहिले समाजलाई सद्भाव सबैभन्दा बढी चाहिएको छ। हामी कसले जिताउला कसैले हारौला त्यो आफ्नो ठाउँमा छ, जित्ने हार्ने चलिरहन्छ, यो विधि र नियम हो। कोही ठाउँ जितौला कोही ठाउँ हारौला, त्यसमा हामीलाई कुनै ठुलो समस्या छैन। आगामी फागुन 21 गतेको निर्वाचनपछि काङ्ग्रेसको एकल सरकार बन्ने शर्माले दावी गरे।